नमस्ते, ओहायो गोजाइमासु। साथीहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु होइन। यो हाम्रो नेपालमा चाहिँ होइन, एउटा हजुरबा पुस्ताले आफ्नो घर जग्गा जमिन जोत्ने होइन, त्यस पछाडि फेरि बाउ पुस्ताले चाहिँ घर जग्गा जमिन जोत्ने, अनि त्यसरी नै जिन्दगी बिताउने, अनि फेरि हामी नाति पुस्ताले पनि फेरि उही जग्गा घर यसमा नै एउटा जिन्दगी बिताउने क्या, यो परिपाटी चलिरहेछ नि होइन। यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ? मलाई पटक्कै ठिक लाग्दैन कि। अनि जस हुन्छ नि, अब यहाँ विदेशतिर आयो भने उनीहरूले उद्योग धन्दा गर्ने, दुई चारजनालाई रोजगार दिने अथवा अलिकति प्रोडक्टिभ कामहरूमा लगानी गर्ने हुन्छ कि। अब हाम्रोतिर लगभग के छ भनेपछि उही घर जग्गामा लगानी गर्यो अनि सिद्धियो, केही न केही के। त्यसकारण अब नयाँ आउने पुस्ताहरूले अब अलिकति दुई चारजनालाई पनि रोजगार दिने, अनि त्यस पछाडि केही प्रोडक्टिभ, त्यो देश अनि त्यहाँको जनता अथवा त्यहाँको वातावरणलाई पनि केही सहयोग गर्ने, सपोर्ट गर्ने, दुई चारजनालाई रोजगार मिल्ने ठाउँमा चाहिँ लगानी गरे हुन्थ्यो जस्तो लाग्छ कि मलाई कि होइन। अनि त्यो राजनीतिक परिस्थिति पनि त्यस्तै छ। अब के अरे, हजुरबा काङ्ग्रेस, छोरो काङ्ग्रेस, नाति काङ्ग्रेस, त्योभन्दा पनि एउटा अलिकति नयाँ परिवेशमा होइन, व्यक्ति, परिस्थिति, उसको सक्षम हेरेर, उसको योग्यता हेरेर अनि सहयोग गर्दा चाहिँ ठिक हुन्थ्यो कि जस्तो लाग्छ होइन। अब यता चाहिँ विदेशतिर अथवा चाहिँ अलिकति एउटा क्षेत्रमा केही काम गरिसके पछाडि अथवा सरकारी जागिर सिद्धिएपछि, रिटायर भएपछि अथवा कुनै कार्यमा दक्ष भइसके पछाडि राजनीति अथवा एउटा उसमा चाहिँ आउने चलन छ। तर हाम्रोमा त्यो परिपाटी चाहिँ अझै बनेको छैन। त्यही भएर अब आउने नयाँ जेनेरेसनहरूले चाहिँ नयाँ सोच, नयाँ धारणा का साथ आउनु भन्ने मेरो चाहना हो। हस् त, नमस्ते। कस्तो लाग्यो हजुरको प्रतिक्रिया दिनुहोला। Okay, bye, see you next.